हेलो साथीहरू, नमस्ते एन्ड गुड मर्निङ। सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला। म पनि एकदम धेरै सन्चै अनि आरामै छु साथीहरू। अनि आज चाहिँ बिहानै छ कि साथीहरू, उज्यालो राम्रोसँग उज्यालो पनि भएको छैन। सो म चाहिँ अहिले नै उठिसकेँ, किन भन्दाखेरि चाहिँ मेरो बिहानको काम धेरै छ साथीहरू, त्यही भएर चाहिँ म राति नै उठिसकेँ साथीहरू। अनि मैले चाहिँ यति धेरै लुगा धुनुपर्ने भयो कि साथीहरू, बिहानै उठेर हेर्नु यो, अनि त्यसपछि यो लुगा चाहिँ धुनुपर्छ मैले चाहिँ बिहानै उठेर। किन भन्नुहुन्छ भने चाहिँ मेरो नानीले चाहिँ हिजो बेलुका खाना खाएर सुतेको थियो नानी, अनि सुतेर म चाहिँ एकछिन बाहिर गएको थिएँ, अनि नानीले चाहिँ पुरै भोमिट गरेछ कि साथीहरू। मैले त्यो भोमिट गरेको लुगाको भिडियो पनि तपाईँलाई म यहाँ राखिदिनेछु।
लुगा चाहिँ यही हो साथीहरू, भोमिट गरेको लुगा चाहिँ नानीले भोमिट गरेको तपाईँहरूले देख्न सक्नुहुन्छ। हेर्नु न, पुरै लाएको लुगादेखि लिएर ओछ्याएको लुगा जति सबै भोमिट बनाएको साथीहरू। सो तपाईँहरूलाई मैले भोमिट चाहिँ प्रुफको लागि राख्दैछु, तपाईँहरूले चाहिँ झुट पनि होला पनि भन्नुहुन्छ होला नि त। सो त्यही भएर मेरो छोरी चाहिँ यति धेरै छाद्यो कि साथीहरू, छाद्यो भन्दाखेरि नराम्रो सुनिएला, तर सत्य त्यही हो, भोमिट गर्यो कि साथीहरू, कुरा नगरौँ न, तन्नादेखि लिएर ओढ्ने छन् सबै भोमिटै भोमिट।
सो एक्कासी भोमिट गर्छ मेरो छोरीले चाहिँ किन हो थाहा छैन होइन। मलाई लाग्छ बाहिरको खानेकुरा धेरै खाँदाखेरि चाहिँ मेरो छोरीलाई फुड पोइजन हुन जान्छ। सो त्यो साथीहरू, अब म चाहिँ त्यो लुगा धुनतिर लाग्नेछु। अनि आजको दिनको सुरुवाती चाहिँ यसरी भयो साथीहरू मेरो। अब दिन कस्तो रहनेछ सबैजनाले भिडियो हेर्दै गर्नुहोला। म भर्खर उठेको भएर म खासै फ्रेस भएर चाहिँ बोल्न सकेको छैन साथीहरू, सो माइन्ड नगर्नुहोला। म चाहिँ लुगा धुनतिर लाग्छु साथीहरू। अहिले चाहिँ बिहान चाहिँ हल्का जाडो जाडो भएको छ कि साथीहरू बाहिर। अनि आज चाहिँ हामी उता गाउँ पनि जानुपर्ने छ। म चाहिँ हाम्रो गुरुङहरूको चाहिँ यहाँ हाम्रो दिदीको सासूको बर्खी थियो नि त, अनि आज चोख्याउने यसो भेट्न जानुपर्ने हुन्छ। त्यही भएर म सबै काम भ्याएर चाहिँ उता जानुपर्ने हुन्छ साथीहरू। हेर्दै गर्नुहोला, सकेसम्म भिडियो बनाउने कोसिस गर्नेछु है। साथीहरू, मेरो चाहिँ यहाँ लुगा रेडी भइसकेको छ। अनि त्यहाँ चाहिँ पानी धारा उता छ साथीहरू। अब म चाहिँ लुगा धुन जान्छु है त। जाडो जाडो भएको छ, यस्तो जाडो छ नि साथीहरू, पुरा नगर्नु। जाडो चाहिँ लागिसकेछ साथीहरू। अनि अब चाहिँ म फेरि त्यो लुगा धोइसकेर अनि घाँस पनि काट्नु छ क्या। आज चाहिँ अलिकति भयो नि, घाँस पनि छैन। निन्द्रै पुगेन हो साथीहरू मेरो त। पानीको वेटिङमा छु साथीहरू म चाहिँ पानी। सो गाइस, देख्न सक्नुहुन्छ तपाईँले मेरो यहाँ लुगा धोएर हालत कस्तो भएको छ। लुगा चाहिँ सबै भिजिसकेको छ। अनि मैले चाहिँ त्यहाँ लुगा सुकाइसकेँ साथीहरू, त्यहाँ लुगा धोएर नि सुकाइसकेँ साथीहरू। अब भने चाहिँ म फेरि अर्को काममा लाग्नुपर्ने हुन्छ। कामको सबै देखाउन चाहिँ सकिनँ साथीहरू, त्यही हो। अब यो लुगा चेन्ज गरेर फेरि पानी लोटा फेर्नुपर्ने छ भित्र। Let's see साथीहरू, मैले चाहिँ बिहानको पूजा पनि गरिसकेँ आज चाहिँ। अनि आज चाहिँ हाम्रो घरमा जुठो, अस्ति जुठो परेको थियो, सो आज चाहिँ फुक्किने छ साथीहरू। त्यही भएर मैले चाहिँ यहाँ पूजा पनि गरिसकेँ। अबको काम भनेको म खाजा खान्छु, अनि खाजा खाएर घाँस काट्न जानुपर्ने हुन्छ साथीहरू। अनि आज चाहिँ मैले स्कुल बिदा लिएको छु, किन भन्दाखेरि उता जानुपर्ने हुन्छ, मैले बिहानै भनिसकेँ साथीहरूलाई। ओके, अब म खाजा खानुपर्छ ल। खाजा त मैले हिजो देखाइसकेँ नि त हजुरहरूलाई। मेरो खाजा चाहिँ त्यही हो साथीहरू, बिस्कुट र पानीसँग चाहिँ मैले बिस्कुट खाने गर्दछु। सो त्यही खाएर चाहिँ म घाँस काट्नको लागि रेडी हुनेछु साथीहरू। अनि मेरो छोरी चाहिँ सुतिरहेको छ साथीहरू, फेरि नानीहरू बेसी काम गर्नै पाउँदैन के, सो त्यो छ। ओके साथीहरू, अनि अब म यहाँ बाख्रा खोल्नको लागि आइसकेँ। बाख्राको काट्नुमा के भएको मेरो mobile camera, what's problem camera. ल साथीहरू, तिमीलाई भएको म अर्को घाँस काटेर ल्याएर हाल्नुपर्ने हुन्छ साथीहरू, एउटै भएर खाएन कि बाख्राले घाँस। यसलाई चाहिँ मैले बाँधिदिन्छु कि साथीहरू, किन भन्दाखेरि यो अलिक मातेको छ कि यो मातेको छ यो बुका। ल साथीहरू, म यिनीहरूलाई चाहिँ बाँध्ने छु है एकछिन। ल ल, यिनीहरूलाई चाहिँ मैले यहाँ बाँधिदिएँ साथीहरू। अब म चाहिँ कटिङ ग्रास यहाँ खुर्पेट्याकमा हाँसेछ साथीहरू, यहीँ तलको थोरै विकासे घाँस चाहिँ काट्न जाँदैछु म। तिमीलाई भएको याद होला। हेर्न कति ठुलो भयो क्या सरिफाको बोट, अनि यता एभोकाडोको बोट। म चाहिँ यही घाँस काट्ने छु साथीहरू, छेउ डिलडिलमा देख्नु भएको छ नि तपाईँहरूले, त्यही घाँस काट्छु ल। घाँस चाहिँ काटेर ल्याइसकेको साथीहरू, यही हो। अब बाख्रालाई त भयो, यति भएपछि यिनीहरूलाई आज दिनभरिलाई पुग्छ साथीहरू। दिनभरिलाई यिनीहरूलाई पुग्छ नि आज। सो अब चाहिँ म बाख्राको काम सकियो होइन साथीहरू। अब चाहिँ फेरि कुखुरालाई आहारा पानी गर्नुपर्ने हुन्छ साथीहरू। खाना खाएर जाने कि नखाइ जाने त्यो चाहिँ थाहा भएन, तर खाजा चाहिँ बनाउनु पर्ने हुन्छ साथीहरू। मेरो नानी चाहिँ उठिसक्यो, अब म नानी रोएको छ, जानु पर्यो। एकछिन खाली छैन साथीहरू, म चाहिँ तपाईँले देखिरहनु भयो होइन, मैले चाहिँ छोटो सानो सानो क्लिप भयो भने पनि हालिरहेको छु, सबैले हेरेर माया गरिदिनु होला। सो अब म चाहिँ घर फर्केको। ओके साथीहरू, अनि अब हामी चाहिँ यहाँ घरबाट निस्किन लागेको। अनि आज चाहिँ घरमा कोही पनि छैन, हामी सबैजना भएर उता जान लागिसक्यौँ। यहाँ दिदीहरू हुनुहुन्छ, अनि यता नानी अब हामी जाने। बाई साराङ, ऊ त्यसम्म हिँड्न न सानो, यताबाट स्वेटर माग्नु गाह्रो कि त्यो नानी।
कताबाट जाने हौ?
ल उतेसम्म जाने कि उतेसम्म हिँड्ने, रोडबाट माथि घारीमा म बोक्छु कि सानो है।
बस्नु है, हामी बेलुका आउँछौँ है आन्टी भन न।
कुखुरा बाख्रा हेर्दैन है म्याडम। के भयो? काकी माथि छ माइजू ऊ त्यहाँ राम्रो रोडबाट माथि बोक्छु ल छोरी, त्यहाँ उता जङ्गलको बाटो छ, अनि त्यो जङ्गलको बाटो चाहिँ म बोक्छु ल। बाजे
यो बाटो के?
यो बाटो त राम्रो छ त, त्यही भएर नबोक्ने।
यताबाट जाऊ, यताबाट।
यताबाट हो कि? प्रियान्सी फर्स्ट टाइम जाँदैछ होइन त फुपूको घर, अनुष्का दिदीको घर जाने सार प्रियान्सी।
ओके मम्मी भन न, ओके मम्मी भन न।
ल हुन्छ, शीतल शीतल हिँड न छाताको।
ल हिँड। यो सुतीको कपडा के एकचोटि लगाएपछि धोएपछि बसिजान्छ अनि त सानो भइहाल्छ। हो त नि क्या है। सानो चाहिँ त्यस्तो हुन्छ।
हिँड न हौ,
हेर न हौ केटी,
कुकुर पनि जानु लाग्यो क्या गएकोतिर। सो साथीहरू, अब हामी चाहिँ यस्तै यस्तै बाटो जङ्गलको बाटो जानुपर्छ, धेरै समय लाग्छ होला, सायद 1-2 घन्टा नै लाग्छ होला। अब नानी बोक्नुपर्ने हुन्छ, नानी बोकेर चाहिँ भिडियो बनाउनु एकदम गाह्रो हुने भएको कारणले गर्दा मैले चाहिँ भिडियो बनाउनु सक्दिनँ होला साथीहरू।
आउनु भएन,
अनि यदि मैले चाहिँ के अरे समय सन्दर्भ मिल्यो भने हामी त्यहाँ गएर भिडियो बनाउनेछौँ एकैचोटि। त्यहाँ चाहिँ आज दिदीको सासूको बर्खी छ, अनि बर्खीमा चाहिँ हामी माइती, अहिले चाहिँ हामी माइती भयौँ त, त्यही भएर हामी माइती गएर चाहिँ दिदीलाई छोप्ने भन्ने चलन हुन्छ गुरुङ जातिमा। सो त्यही गर्नलाई छोप्ने भेट्ने भन्ने चलन हुँदो रहेछ। अनि त्यसैको लागि चाहिँ हामी दिदीलाई भेट्न जान लागेको हो साथीहरू। अब हामी उतै गएर भेट हुनेछौँ। दिदीहरू पछाडि पछाडि हुनुहुन्छ, तपाईँहरूले देखिरहनु भयो। दिदी नानी अरू दिदीहरू चाहिँ उतै छ, अनि हामी चाहिँ अलि अगाडि आयो। ऊ त्यहाँ अगाडिबाट बोक्ने छोरीलाई
बोक्नु पर्ने हो र? त्यो टाठी छोरीलाई बोक्नु पर्ने हो र?
त्यो माथि जङ्गलबाट जानुपर्छ साथीहरू, जङ्गलको बाटो।
छोरी
अस्ति हामी के अरे दाउरा टिप्नु गएको बाटो नै जाने हो साथीहरू। त्यहाँ चाहिँ अहिले चाहिँ फाँडेको छ भनेर सुनिएको छ, फाँडेको कि फाँडेको छैन त्यो चाहिँ थाहा छैन।
ठुली फुपूको घर जाने होइन त? ठुली फुपूको घर जाने होइन त? हो है,
घाम चाहिँ यस्तो चर्किया साथीहरू।
ठुली फुपूको घर जाने हो हामी, ठुलो गएको भन न छोरी।
खै त प्रियान्सीले त भ्लगै बनाइन,
छोरी
त बनाइदेऊ त।
भन न।
ए बेबीले ल बनाऊ त, भ्लग बनाऊ त, ल भन नि त ल।
ल भन त, ल भन न।
हामी कहाँ जानु अरे? हेलो गाइजहरू। यसको मुडमा भर पर्छ के, मुडमा भर पर्छ के भन्नु।
आज उर छैन प्रिन्सीको मुड खराब छ।
मुड भएदेखि उसले भ्लग स्टार्ट गरिदिइसक्थ्यो साथीहरू। सो त्यही अब हामी गफ गर्दै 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 त्यो बाटोहरू कटाउने छौँ साथीहरू। तपाईँहरू चाहिँ भिडियो हेर्दै गर्नुहोला अन्तिमसम्म, कस्तो रहनेछ तपाईँहरूले देख्न पाउनुहुन्छ। अब यहाँबाट चाहिँ हामी माथि लाग्नु पर्छ, यताबाट यहाँबाट चाहिँ माथि लाग्ने हो। तपाईँहरूले सानो गोरेटो बाटो देख्न सक्नुहुन्छ। यो बाटो चाहिँ अब हामी जानेछौँ। यत्रो वन पार गरेर जानुपर्छ साथीहरू। अब चाहिँ म सानोलाई बोक्छु। सुत्यो साराङ?
कता सुत्नु?
हेलो हेलो साराङ,
हाई कता नि
यता हेलो। बेलौती हाफ दिदीले अनि
फेरि बेलुती ए दिदीहरू कहाँ गयो? दिदी दिन्छ कि म?
ल दिदी आधी दिनु।
देऊ त सानो, देऊ त, हात दिन्छु।
देऊ त ल।
साह्रो रहेछ अरे। दिदीले टोक्यो र यो? ए
दिदीले तोक्नु पऱ्यो आधी आधी गरेर।
आधी आधी गरिदिनु त यिनीहरूलाई।
साह्रो छ।
फालिदिउँ सानो कि साह्रो मैले मात्रै दिउँ है, साह्रो छ है। अर्को नानी उता गएर खाने कमल हो है।
पाकेको
अँ ल के हो?
के नि त्यस्तो माटो खसाल्दै
ल हामी चाहिँ आधा बाटोभन्दा पनि धेरै आइसक्यौँ साथीहरू। यहाँ बाटोमा छौँ अहिले, डाँडातिर चाहिँ हावा खाँदैछौँ हामी चाहिँ अहिले। यत्रो गाह्रो भयो नि साथीहरू हामीलाई चाहिँ उकालो बाटो नानी बोकेर आउन चाहिँ लास्टै गाह्रो भयो। अब यहाँबाट उता चाहिँ हिँडेर जाने फेरि अब हामी सरर लाएर यहाँबाट तल चाहिँ,
जुगा आइज।
यहाँबाट चाहिँ यो तल देखेको के हो रे, जडीबोट।
पुसैलाई नि देखाइदिनु न।
यहाँबाट चाहिँ जडीबोट, त्यो त चाहिँ छेपेटार बजार नै देखेको छ साथीहरू। यहाँबाटै सर्लक्क लाएर हामी यतिजना छौँ, एकजना दुईजना तिनजना चार पाँच छजना छौँ हामी चाहिँ अहिले यहाँ।
बुट्टैभरि।
के पूजा गरेको वायु
हेर न कस्तो राम्रो फुल फुलेको। साथीहरू हामी चाहिँ अहिले आइपुग्यौँ गाउँमा। मक्को त खतरा
फेरि आइपुग्यो कहाँ
आइपुग्यो गाउँमा।
गएको मात्रै
ल साथीहरू प्लास्टर गरेर रहेछ। साथीहरू यो चाहिँ गाउँ हो है, गाउँ ठुलो गाँखु भनिन्छ यसलाई चाहिँ, ठुलो गाँखु भनेर चिनिन्छ साथीहरू। यहीँ बर्खीमा आएको हामी चाहिँ अघि नै बाटो भनिसक्यौँ। ऊ त्यो क्लब घरमा चाहिँ बर्खी गरेको छ त्यहाँ चाहिँ साथीहरू। यहाँबाट आउँदो जाने हो कि यता उताबाट जाने?
कुन बाटो अब मैले थाहा छैन। कुन बाटो हो दिदी?
यताबाट गयो भने पुग्छ होला, पुगिन्छ।
चित्र
बाटो नचिनेर हौ, त्यो बाटो हो कि होइन भनेर।
कुन बाटो हो?
यहाँबाट पनि पुग्छ जस्तो त लाग्थ्यो। अँ त नि त्यस्तै लाग्थ्यो कि। जान्छ हामी चाहिँ खुसुक्क लगाएर दिदी घरमा जान्छौँ साथीहरू। कसैले थाहा नपाउने गरेर हामी यताबाट जान लागेको।
हो यो नि दिदी, रक्सीमा हालेपछि टक्कै छोटो भन्छ।
अरे रक्सी छुटाउने औषधि फुल हो कि सानो होइन?
यो लौरो फा गरिदियो। सबै किन
खै चिन्दिनँ हौ। कोदोबारी चाहिँ खतरा देखियो क्या साथीहरू।
कहाँ त बेलुकी बेसरी बासा भन्ने ओहो भरे के त्यसलाई चिज दिन्छ है सानो नि।
वाउ, बेलायती कस्तो मिठो बास्छ है। फुलहरू चाहिँ बेसरी लाएर रहेछ हौ। जाउँ जाउँ, कता कता बस्छ चिन्दैन हामीले। ल साथीहरू, हामी चाहिँ आइपुग्यौँ।
अनि साथीहरू तपाईँले चाहिँ यहाँ पैसा दिँदै गर्नुभएको देख्नुभयो होला होइन भिडियोमा। अनि यो चाहिँ हामी सबैजना चाहिँ यहाँ मावली पर्नेहरू अथवा मावली भनेर बसेको हो खासमा होइन। अनि हाम्रो गुरुङहरूको चलन चाहिँ के छ भने टिका लगाएर गोत पानी भन्ने हुन्छ। गोत पानी चाहिँ हामीले खाइसकेको थिएँ। अनि छोरी बहिनीले अनि धनियाँले भन्ने चाहिँ हामीलाई चाहिँ टिका लगाएर यसो पैसा दिने चलन रीतिरिवाज पनि छ साथीहरू। अनि कोहीले चाहिँ अनि यति गरिसकेपछि चाहिँ बल्ल हामीले त्यहाँ पकाएको खाना चाहिँ खाना पाइन्छ साथीहरू। त्यही भएर हामीले टिका सिका लगाइसकेपछि हामी चोखो भएर चाहिँ त्यहाँ बनाएको खाना चोखो भान्सा चाहिँ खानाको लागि हामी सबैजना चाहिँ बसेका छौँ साथीहरू। अनि त्यहाँ चाहिँ एकदम धेरै मान्छे धेरै भएर चाहिँ होहल्ला भएको थियो। त्यही भएर मैले त्यहाँको भोइस चाहिँ हालेन। सो मैले चाहिँ भोइस कभर गरेर हालेको छु साथीहरू, माइन्ड नगरिकन हेरिदिनु होला। हामी चाहिँ सबैजना बसेर अब चाहिँ खाना खान लागेको साथीहरू। सायद हामी त्यहाँ यति गर्नको लागि साथीहरू हामी 12 बजी पुगेको थियो। अनि बेलुकाको चार होइन 5, सायद 5 बजेको थियो होला खाना खाने बेलामा। सो हामी चाहिँ 5 घन्टा वेटिङ पछि चाहिँ हामीले यसरी खाना खाएर अनि हामी सबैजना खाना खानको लागि बसेका थियौँ साथीहरू। अनि पहिला चाहिँ सबैभन्दा पहिला चाहिँ यहाँ चाहिँ धनियाँको अनि त्यसपछि छोरी बहिनीको भन्ने हुन्छ नि, अनि त्यो भागहरू चाहिँ खानुपर्ने रे भनेर अब हामीलाई थाल राखिसकेपछि चाहिँ यहाँका आउने यहाँ छोरी बहिनी अनि त्यसपछि धनियाँबाट को तर्फबाट चाहिँ अब हामीलाई रोटी, त्यसपछि अचार अनि सबैको भागहरू चाहिँ हाम्रो थाल थालमा हाल्दै जानुभएको छ। अनि हामीले चाहिँ त्यही भागहरू चाहिँ खायौँ। कहिले अनि रक्सी डिउ खाने हो भनेर सोध्दै हुनुहुन्छ। अनि हामी चाहिँ नखाने भनेर चाहिँ नखाने भनेको साथीहरू। अनि यो सबै छोरी बहिनीको भाग अनि धनियाँको भाग भनेर चाहिँ सबैले बाँड्दै हुनुहुन्छ, थाल थालमा दिँदै हुनुहुन्छ। अनि प्रियान्सी चाहिँ प्राउन धेरै खान्छु भनेर चाहिँ प्रियान्सीलाई प्राउन मनपर्छ भने चाहिँ प्राउन चाहिँ धेरै मगाएको छु साथीहरू। मैले चाहिँ प्रियान्सीको थालभरि चाहिँ प्राउन राखिदिएँ साथीहरू, मगाइदिएँ। अनि अरू अरूले चाहिँ रोटी पापड अनि के हो काँचो अचार, गुन्द्रुकको अचार पनि थियो। अनि चुइकम रहेछ नानीको चाहिँ चुइकम फालिदिनु भनेर चुइकम मुखबाट निकाल्दै थियो साथीहरू। अनि त्यो एकछिनपछि चाहिँ हामीलाई खाना आइपुग्यो साथीहरू। हामीले चाहिँ खाना फेरि खाना र तरकारी चाहिँ ट्याक्क लगाएर थालभरि सबैजनाले थालैभरि राखिदिनु भयो, हालिदिनु भयो। अब यो खाना खाने अनि त्यसपछि हामी चाहिँ त्यहाँबाट चाहिँ निस्किन्छौँ साथीहरू खानासाना खाएर। अनि मैले त्यहाँ दिदीलाई दाइलाई भेटेको भिडियो चाहिँ हाल्न पाएन, यस्तो हतार भयो नि साथीहरू त्यहाँ आमामा रात परेर जाम जाम भनेर। सो त्यो कुरा चाहिँ मैले यही भिडियो मार्फत चाहिँ भने साथीहरू, मैले त्यो भिडियो चाहिँ राख्न सकिनँ। सो त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु साथीहरू। यही भिडियो मार्फत चाहिँ मैले यहीँ भोइस कभर गरेर हालिदिएँ।
ल साथीहरू, अब हामी चाहिँ फर्केको यहाँ गाउँ गाउँबाट रातै पऱ्यो। हामी चाहिँ छिट्टै हुन्छ भनेर आएको थियो। हामी 12 बजे आइपुगेको थियो, अहिले चाहिँ 6 बजिसक्यो होइन, कति भने ठ्याक्कै 6 बज्न लाग्यो साथीहरू। 6 बज्न चाहिँ 8 7-8 मिनट बाँकी छ। अब हामी चाहिँ घर फर्केको, बाटोमा अँध्यारो हुन्छ, भिडियो बनाउनु सम्भव हुँदैन। अब हामी एकदम 100को गतिमा चाहिँ घरतिर रफ्तार बढाउँदैछौँ। हामीलाई छोडेर गइसक्यो दुईजना तिनजनाले चाहिँ, हामी तिनजना मात्रै भयो यहाँ। अहिले चाहिँ साथीहरू वनको बाटो जानुपर्छ। सो त्यही हो, हामी घर गएर भेट्नेछौँ एकैचोटि साथीहरू। भाग कस्तो छोडेर गएको है हामीलाई है।
अब कन्या दिदी चाहिँ झन् कोसँग आउँछ त अब? को फुपू?
बढी बढी भन्छ अनि अलिक छिटो गर्नु
आजी के अरे मङ्गला त्यो कता जान्छ हो?
मलाई दिदी त्यही त नि, अनि त्यही भएर छिटो आउनु।
माया दिदी के? माया दिदी कता जान्छ हो? अनि हामी चाहिँ त्यहाँबाट 6 बज्न लागेको थियो होइन, अनि अहिले चाहिँ ठ्याक्कै 7 बजिसकेको छ साथीहरू। अनि हामी ठ्याक्कै 1 घन्टामा चाहिँ हामी त्यहाँबाट हिँडेर चाहिँ घर आइपुग्यौँ साथीहरू। घरमा चाहिँ कोही थिएन, अनि बाख्रा कुखुरा केही यताउता केही गरेको थिएन साथीहरू। अनि उताबाट ढिला हुने भएपछि फोन गरेर चाहिँ घरमा चाहिँ बाख्रा हुल्दिनु भनेर चाहिँ भनेको थिएँ। जस बाख्रा चाहिँ हुल्दिनु भयो। यहाँ नजिक हुने छिमेकीले, छिमेकी भएपछि यति चाहिँ सहयोग पाउँछ कि साथीहरू। सो त्यही भएर छिमेकीसँग चाहिँ कहिले राम्रो हुनु भन्न चाहन्छु साथीहरूलाई। अनि आजको भ्लग चाहिँ यति नै रहनेछ साथीहरू, किन भन्दाखेरि आज चाहिँ हाम्रो गाउँमा चाहिँ लाइन हाफ आएको रहेछ कि, लाइन चाहिँ आएको तर हाफ आएको रहेछ साथीहरू। सो अब चाहिँ हामी सुत्नुपर्ने हुन्छ, थकाइ लागिसक्यो साथीहरू। त्यत्रो बाटो नानी बोकेर जाऊ बोकेर आऊ, यति गाह्रो भयो नि साथीहरू बाटोमा। नानी बोकेको भिडियोहरू चाहिँ मैले बनाउन सकिनँ साथीहरू, किन भन्दाखेरि उकालो थियो, स्यास सास बन्ने यताउता त्यो धेरै समस्याको कारणले गर्दाखेरि चाहिँ मैले भिडियो बनाउन सकिनँ साथीहरू। सो अहिले चाहिँ हामी घर आइपुग्यौँ, तपाईँहरूलाई हामीले देखाइसकेको छु त्यहाँ के के भयो भनेर पनि मैले भिडियो बनाइसकेको छु, हालिसकेको छु साथीहरू। सो हेरेर साथ दिनुभयो, अन्तिमसम्म भिडियो हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु साथीहरू। अब हामी भोलि नेक्स्ट डे नेक्स्ट भ्लगमा भेट हुने बाचाको साथ आजलाई भने बिदा हुन्छ साथीहरू। Bye bye, good night.